चुनावलाई फ्री र फेयर इलेक्सन एउटा त्यसको सुनिश्चितता, यो सरकारको म्यान्डेट नै निर्वाचन भइसकेपछि निर्वाचन पहिलाको भन्दा अझ सुदृढ हुनुपर्छ भन्ने नै मान्यता हो। त्यसमा हामी सचेत नै छौँ। खालि एउटै कुरा के रह्यो हामीलाई भने ठुलो खिलराज रेग्मी श्रीमानको पालामा तत्काल चाहिँ उहाँले कार्यभार लिनुभन्दा अगाडिको परिस्थिति यस्तो असामान्य थिएन। अहिले चाहिँ असामान्य स्थिति पछिको सरकार भावनाले स्थितिलाई सामान्यीकरण गर्दै अनि विधिको शासनलाई बहाली गर्दै सुरक्षाको प्रत्याभूति दिनुपर्ने त्यो चरणबद्ध भएको हुनाले सुरुको चरणमा हामीले स्थिति सामान्यीकरणमै लाग्या हो। किनभने तत्काल फेरि द्वन्द्व दोहोरियो भने के होला, यो सामान्य जीवधनको मात्रै कुरा नभएर राष्ट्रिय सुरक्षा चुनौतीकै रूपमा आउन सक्ने भएको हुनाले कुनै पनि अवस्थामा द्वन्द्व चाहिँ दोहोरिनु हुँदैन। स्थितिलाई सामान्यीकरणतर्फै उन्मुख गराउनुपर्छ भनेर हामीले हरसम्भव प्रयास गरेका हौँ र त्यसमा चाहिँ हामी सफल नै भयौँ भन्ने लाग्छ, हजुरहरूले महसुस गर्नुभएको छ। राजनीतिक प्रकृतिको हिंसा हामीले हुन दिएनौँ। छिटफुट भयो होलान्, चोटपटक लाग्ने कुराहरू भयो होलान्, तर राजनीतिक हिंसा हामीले हुन नदिनको लागि सुरुमै कहाँ के कस्तो सम्भाव्यता छ त्यसलाई डिटेक्ट गर्ने र प्रिभेन्ट गर्ने त्यो एप्रोचमा काम गऱ्यौँ हामीले। यो नियन्त्रण र अनि चाहिँ सजायको कुरा भन्दा पनि सुरुमा चाहिँ त्यो पहिचान गर्ने, सूचना लिने, डिटेक्ट र प्रिभेन्टको चरणबाटै हामीले त्यसलाई परिस्थितिलाई भड्कन दिनुभन्दा अगाडि नै काबुमा राख्नुपर्छ भन्ने एप्रोचबाटै काम गरे हो। यसमा मैले पुनः चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ कतिपय कुराहरू उठेका छन्। अब यो सुशासन र भ्रष्टाचारको निवारणको सम्बन्धमा यहाँहरूका विचार, हाम्रा विचार, सरकारको विचार, जे जस्तो विचारहरू, सकारात्मक विचारहरू दिनुभएको छ। थप चाहिँ आफ्नो जिम्मेवारी बोधको लागि अझै प्रोत्साहन गर्नुभएको छ, सबैले प्रोत्साहन गर्नुभएको छ। आफ्नो जिम्मेवारी बोध होस्, अझै सतर्कतापूर्वक जिम्मेवारी पुरा होस् भन्ने जुन अपेक्षा राख्नु भएको छ, यो सबै अपेक्षालाई मैले ग्रहण गर्छु र अझै बढी प्रयास गर्छु यसलाई पालना गर्नको लागि। चुनावको सम्बन्धमा जुन यहाँहरूले सबैले यसको सुनिश्चितता होस् र त्यसको लागि शान्ति सुरक्षामा सरकारले, गृह मन्त्रालयले विशेष रूपमा ध्यान दियोस् भन्नुभएको छ। हामीले अहिले पनि गरिरहेछौँ। त्यसलाई थप अझै रणनीति कसरी सुधार गर्ने, यसलाई सुदृढ कसरी गर्दै जाने भन्ने कुरामा यहाँहरूले जुन अहिले सकारात्मक एउटा पृष्ठपोषण दिनुभएको छ, यसलाई हामीले ग्रहण गर्छौँ। हाम्रो टिम नै यही नै छ। हामीले पनि ध्यान दिन कमी भएका, प्राथमिकतामा राख्न कमी भएको विषयवस्तु छन् भनेदेखि औपचारिक अनौपचारिक जुन ढङ्गले पनि समितिले निर्देशन दिएका विषयहरूमा वा चाहिँ मान्यज्यूहरूले अरू ढङ्गले दिएका सुझावहरू हामी त्यो सबैलाई ग्रहण गर्छौँ। किन भन्दा चुनावलाई फ्री र फेयर इलेक्सन एउटा त्यसको सुनिश्चितता, यो सरकारको म्यान्डेट नै निर्वाचन भइसकेपछि निर्वाचन पहिलाको भन्दा अझ सुदृढ हुनुपर्छ भन्ने नै मान्यता हो। त्यसमा हामी सचेत नै छौँ। खालि एउटै कुरा के रह्यो हामीलाई भने ठुलो खिलराज रेग्मी श्रीमानको पालामा तत्काल चाहिँ उहाँले कार्यभार लिनुभन्दा अगाडिको परिस्थिति यस्तो असामान्य थिएन। अहिले चाहिँ असामान्य स्थिति पछिको सरकार भावनाले स्थितिलाई सामान्यीकरण गर्दै अनि विधिको शासनलाई बहाली गर्दै सुरक्षाको प्रत्याभूति दिनुपर्ने त्यो चरणबद्ध भएको हुनाले सुरुको चरणमा हामीले स्थिति सामान्यीकरणमै लाग्या हो। किनभने तत्काल फेरि द्वन्द्व दोहोरियो भने के होला, यो सामान्य जीवधनको मात्रै कुरा नभएर राष्ट्रिय सुरक्षा चुनौतीकै रूपमा आउन सक्ने भएको हुनाले कुनै पनि अवस्थामा द्वन्द्व चाहिँ दोहोरिनु हुँदैन। स्थितिलाई सामान्यीकरणतर्फै उन्मुख गराउनुपर्छ भनेर हामीले हरसम्भव प्रयास गरेका हौँ र त्यसमा चाहिँ हामी सफल नै भयौँ भन्ने लाग्छ, हजुरहरूले महसुस गर्नुभएको छ। राजनीतिक प्रकृतिको हिंसा हामीले हुन दिएनौँ। छिटफुट भयो होलान्, चोटपटक लाग्ने कुराहरू भयो होलान्, तर राजनीतिक हिंसा हामीले हुन नदिनको लागि सुरुमै कहाँ के कस्तो सम्भाव्यता छ त्यसलाई डिटेक्ट गर्ने र प्रिभेन्ट गर्ने त्यो एप्रोचमा काम गऱ्यौँ हामीले। यो नियन्त्रण र अनि चाहिँ सजायको कुरा भन्दा पनि सुरुमा चाहिँ त्यो पहिचान गर्ने, सूचना लिने, डिटेक्ट र प्रिभेन्टको चरणबाटै हामीले त्यसलाई परिस्थितिलाई भड्कन दिनुभन्दा अगाडि नै काबुमा राख्नुपर्छ भन्ने एप्रोचबाटै काम गरे हो। यसमा मैले पुनः चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ कतिपय कुराहरू उठेका छन्। अब यो सुशासन र भ्रष्टाचारको निवारणको सम्बन्धमा यहाँहरूका विचार, हाम्रा विचार, सरकारको विचार एउटै नै छ। सुशासन दिन सकिएन भनेदेखि विद्रोह हुने रहेछ भन्ने कुरा यसमा प्रष्टसँग देखिएको छ अहिले। त्यसकारण सुशासन चाहिँ सरकारको नियमित काम हो, तर उच्च प्राथमिकताको काम हो भन्ने कुरा यो सरकारले महसुस गरेको छ। सुशासन नदिँदा स्थिति भड्किने, स्थिति भड्किएपछि शान्ति सुरक्षा पनि भड्किने, जीवधनको क्षति, अब यो व्यक्ति हुँदाहुँदा राष्ट्रका धरोहरमाथिको क्षति, व्यक्तिगत सम्पत्तिमा क्षति, त्यही विद्रोहमा फेरि अरू पनि मिसिएर अरू चाहिँ घुसपैठ भएर त्यसले चाहिँ ठुलो क्षति पुर्याउने कुराहरू देखियो, अरूले पनि अवसर पाउने कुराहरू देखियो। त्यसकारणले सुशासनको मामिलामा हामीहरू अत्यन्तै सचेत छौँ र यसलाई हामीले सम्बोधन गर्छौँ। सँगसँगै यहाँहरूले अहिले जुन सरोकार राख्नु भएको छ, खास गरेर 23 र 24 गतेको घटनाको सम्बन्धमा, यसमा हामीले ब्ल्याङ्केट एप्रोच राखेको छैन। त्यसमा कमी कमजोरीहरू छन्, गम्भीर प्रकृतिका कमी कमजोरीहरू पनि छन्, त्यसलाई आयोगले हेरिरहेको छ। हामीले एउटा उच्च स्तरको आयोग गठन गरेका छौँ, त्यो आयोगले समग्रतामा पनि हेर्छ। 23 गते जुन सुशासनको मुद्दा बोकेर आन्दोलन सुरुवात भयो र फेरि 24 गते चाहिँ अलि राष्ट्रिय धरोहरमा, त्यसपछि निजी सम्पत्तिमा पनि जुन खालको क्षति पुर्याउने कामहरू भए, यसलाई हामीले ब्ल्याङ्केट एप्रोचमा भन्दा पनि आयोगले पनि यसमा हेर्छ र अरू राज्यको संयन्त्रले पनि हेर्छ। हुन नहुने कुराहरूको सम्बन्धमा दण्डहीनता त्यो सुशासनको मान्यताको विपरीत हो। जेनजी पुस्ताको रगत बगेको चाहिँ सुशासनको लागि हो, कानुनी राज्यको लागि हो भनेपछि शहीदको सपना नै त्यही हो। अब शहीदको सपनाभन्दा बाहिर जाने छुट कसैलाई पनि छैन। सुशासनको मान्यताभित्र रहेर गरिएका क्रियाकलापहरू, त्यसको प्राप्तिको लागि भएका क्रियाकलापहरू वैधानिक हुन्, तर चाहिँ देशलाई नै धेरै अप्ठ्यारो सिचुएसनमा पुर्याउने, राज्य असफल बनाउने खालका कुराहरू छन् भने त्यसलाई चाहिँ त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ। दण्डहीनता चाहिँ रहनु हुँदैन भन्ने लाग्छ। समय धेरै छैन कि कसो छ? हजुर हजुर हजुर। अब यो 76 जनाको मृत्यु भएकोमा अहिले 45 जना मात्रै शहीद घोषणा गरिएको छ। यसमा हामीले यो पहिलो चरणमा चाहिँ 46 45 जनालाई गरेको, 3 जना अमर प्रहरी सहितको। यसमा अब सबैलाई गर्दाखेरि, अब 76को 76लाई गर्दाखेरि त्यहाँ विभिन्न प्रकृतिको मृत्यु हुन सक्छ। त्यो कुरालाई छानबिन गरौँ भन्ने कुरा सबैतर्फबाट आएको हुनाले यसलाई चाहिँ हामीले चरणबद्ध गरेको। अहिले गृह मन्त्रालय अन्तर्गत सहसचिवज्यूको नेतृत्वमा एउटा समिति छ, त्यसमा विभिन्न मन्त्रालयको साथीहरू पनि त्यसमा हुनुहुन्छ। जेनजी शहीद परिवारको पनि प्रतिनिधित्व छ, घाइते परिवारको पनि, घाइतेको पनि छ र अरू समावेशी हिसाबले त्यहाँ राखेका छौँ। त्यो संयन्त्रले चाहिँ शहीदहरूको सूची उहाँहरूले बनाउनुहुन्छ, सुरुमा प्रस्ताव गर्नुहुन्छ, उहाँहरू समेत सहमत बनाएर यो आएको यो 45 जनाको नामावली हो र थप छानबिन गर्दाखेरि अरू पनि शहीदहरू हुन सक्नुहुन्छ त्यहाँ। त्यो चाहिँ प्राप्त हुँदा बित्तिकै मन्त्री परिषदले त्यसलाई पारित गर्छ र राजपत्रमा आउँछ। त्यसकारणले यो चाहिँ पहिलो चरणको हो भन्ने कुरा मैले भन्न चाहन्छु। अब कैदी चाहिँ 5000 भन्दा केही सङ्ख्या बढी कैदीबन्दी बाहिर हुनुहुन्छ। अब यसलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। यसलाई नामावली नै हामीले प्रकाशन गरेका छौँ, अङ्ग्रेजीमा पनि प्रकाशन गरेका छौँ, किन भन्दा यो बाहिरतिर पनि जान सक्नुहुन्छ, उहाँहरू ट्राभलको सिलसिलामा अरू मुलुकमा पनि प्रवेश गर्न सक्नुहुन्छ भनेर अध्यागमनमा पनि राख्ने र जुन देशमा उहाँहरू यदि जानुहुन्छ त्यहाँको अध्यागमनले पनि हेर्न सक्ने गरी हामीले यो लिस्टहरू तयार गरेका छौँ। मैले हतियारको सम्बन्धमा अघि भने यसको सङ्ख्या त्यति धेरै ठुलो चाहिँ छैन, तैपनि हामीले यसलाई एकदमै गम्भीरतापूर्वक नै हेरेका छौँ, यसलाई हामीले सम्बोधन गर्छौँ। प्रहरीको मनोबल बढाउने सम्बन्धमा यो चाहिँ मेरो दृष्टिकोण, हस्तक्षेप नगर्दा बित्तिकै धेरै मनोबल बढ्छ। हस्तक्षेप गर्दा बित्तिकै एउटा प्रोफेसनल वर्गलाई हस्तक्षेप गर्दा मनोबल स्वतः खस्किन्छ। यो यहाँहरू सबैले महसुस गर्नुभएकै विषय छ।
एउटा राजनीतिकर्मी पनि आफ्नो कार्यक्षेत्र कति हो के हो, आफ्नो कार्यक्षेत्रभित्र आफ्नो हिसाबले बिना हस्तक्षेप काम गर्दाखेरि कति रचनात्मक भइन्छ, आफ्नो इफिसियन्सी कति बढ्छ। त्यसैमा कसैले हस्तक्षेप गरिदियो, नाजायज हस्तक्षेप गरिदियो भनेदेखि इफिसियन्सी घट्छ, मनोबल पनि घट्छ। अब यो कुरा चाहिँ सुरक्षाकर्मीमा पनि लागू हुन्छ। अहिले सुरक्षाकर्मीमा कुनै पनि किसिमको हस्तक्षेप गरेका छैनौँ, हुन पनि दिँदैनौँ। उहाँहरूको मनोबल पहिला इज्जत बढ्नु पर्यो, वर्दीको इज्जत बढेपछि मनोबल बढ्छ, नैतिक रूपमा उहाँको मनोबल बढ्छ। त्यसपछि बाँकी कुरा भौतिक सरसुविधाको कुराहरू, इक्विपमेन्टको कुराहरू, लोजिस्टिकको कुराहरू, उहाँहरूको आवश्यकतालाई पनि हामीले सम्बोधन गरेको छ। त्यो कुरा हामी गृह मन्त्रालयले सम्बन्धित प्रहरी फोर्सबाट नै हामीले त्यो कुरा माग गरेर त्यसलाई तुरुन्तै अगाडि बढाइदिएको अवस्था छ। त्यसमा हामीले कमी हुन दिँदैनौँ। गाडी खरिदको कुरा, अरू इक्विपमेन्ट खरिदको कुरामा पनि हामी अगाडि छौँ। त्यो सम्बन्धी प्रस्ताव भइरहेको बजेटबाट थप बजेट थपेर र कतिपय अवस्थामा मित्र राष्ट्रको सहयोग लिएर पनि हामीले त्यो गर्छौँ। यो बिचमा बल प्रयोगको सन्दर्भमा केही कुराहरू, केही ग्याप्सहरू देखेका छन्। बल प्रयोग नहुनुपर्ने ठाउँमा किन बल प्रयोग भयो भन्दाखेरि तत्काल हामीले महसुस गर्न सक्ने कुराहरू जस्तो चाहिँ अब वेपन्सहरू लेथल नन लेथल, यो चाहिँ घातक गैर घातक वेपन्सहरूको कमीको कारणले, कहिलेकाहीँ ट्रेनिङको कमीको कारणले पनि, अथवा कहिलेकाहीँ फोर्सको डिप्लोइमेन्ट गर्दाखेरि अलग अलग गर्नुपर्नेमा सँगसँगै गर्दाखेरिको कारणले यस्ता कुराहरू जे कमी कमजोरी महसुस भएका छन् त्यसलाई पनि हामीले सुरुदेखि नै त्यसलाई हामीले एड्रेस गर्दै गएका छौँ। त्यसलाई हामीले पूर्ति गर्छौँ। घातक हतियारको प्रयोग हुने अवस्थाहरू आउनु हुँदैन। यो राजनीतिक अधिकार प्रयोग गर्दाखेरि त्यहाँसम्म पुग्नु हुँदैन। कुनै पनि हिसाबले चाहिँ रगत चाहिँ बग्नु हुँदैन। रगत बग्नु भनेको त्यो अरू व्याख्या विवेचना केही चाहिँदैन, त्यसले हामी सबैलाई उद्वेलित गरिहाल्छ। त्यसकारणले यो चाहिँ हिंसा, यो रगत बग्ने कुराहरूलाई हामीले हुनै दिनु हुँदैन भन्ने हाम्रो चाहिँ त्यो धारणा छ र हामी त्यही अनुसारै काम गरिरहेका छौँ अहिले। अब यो मतदान केन्द्र र निर्वाचन कार्यालयहरू पुनर्स्थापित गर्ने कुरा, निर्वाचन कार्यालयहरू त पुनर्स्थापित भइ नै सकेका छ, काम पनि गरि नै राखेको छ उनीहरूले। मतदाता नामावलीहरू सङ्कलन गर्ने कुरा, त्यसलाई अद्यावधिक गर्ने कुरा, मतदान केन्द्रहरू पनि जहाँ जहाँ क्षति भएको छ त्यसलाई हामीले रिइन्स्टेट गरिहाल्छौँ। त्यसमा केही समस्या छैन, त्यस्तो बाधा व्यवधान छ भन्ने रिपोर्टिङ छैन, त्यो हामीले गर्छौँ नै भन्ने छ सबै तर्फबाट हामीले प्राप्त गरेको रिपोर्ट अनुसार। एउटा यहाँहरूले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि पार्टी, जनप्रतिनिधि र सरकार बीच केही चाहिँ सम्बन्धमा अझै सुदृढ हुनुपर्ने अवस्थाहरू छन् कि भन्ने कुराहरू यहाँहरूको जुन सरोकार छ मान्यज्यूहरूको, यसलाई हामीले सम्बोधन गर्छौँ। यसलाई हामीले कसरी यसलाई हेरे हो भने यसलाई चरणबद्ध नै हेरे हो, त्यो हाम्रो रणनीति अन्तर्गत नै हो कि सुरुको अवस्था भनेको अलि होस्टिलिटीको अवस्था हो कि भन्ने हामीलाई लाग्यो त्यतिखेर। जुन खालको आन्दोलन भयो त्यसको लगत्तै पछाडि चाहिँ अलि होस्टिलिटीको अवस्था छ केही। अब एकैचोटि भन्दा पनि यसलाई विश्वासको वातावरण तयार गर्दै त्यसको जग बनाउँदै अनि त्यो जगलाई टेकेर चाहिँ हामी अर्को चरणमा प्रवेश गर्ने हिसाबले हामी अगाडि, हामीले सुरुमा जेनजीका साथीहरूसँग नै हामी धेरै चरणमा बस्यौँ, उहाँहरूको कुराहरू सुन्यौँ, उहाँका मुद्दाहरू एड्रेस गर्ने कुरा, उहाँको त खास गरेर अब जो शहीद परिवारको आफ्नो विषयवस्तु छ, घाइतेको आफ्नो छ, अरू समग्र मुद्दाहरू छ, जेनजी आन्दोलनमा सरिक भएका साथीहरूको कुरा छ, उहाँहरूको भावनालाई सुन्ने र त्यसलाई पनि कदर गर्दै उहाँहरूलाई पनि सहमत र सहजीकरण गर्दै हामीले राजनीतिक दलसँग पनि संवाद सुरु गरेका छौँ। राजनीतिक दलको प्रतिनिधिहरूसँग हामीले बसेका छौँ। त्यसलाई चाहिँ हामीले अझै बढी प्राथमिकता दिन्छौँ। किन भन्दा चुनाव हुने त आखिरी राजनीतिक दलहरूको बिचमा नै हो। जेनजीका साथीहरू पनि पुरानै दलमा पनि जान सक्नुहुन्छ, त्यसको लागि पनि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसको लागि सरकारले सहयोग गर्छ। तर फेरि पनि उहाँहरू राज्य सत्तामा पुग्ने भनेको चुनावको माध्यमबाटै हो, वैधानिक माध्यम त्यही नै हो। त्यसकारणले त्यसलाई हामीले सहजीकरण गर्छौँ। यसमा हामीले इक्वल अपर्च्युनिटी नै दिन्छौँ पार्टीलाई र नयाँ पुस्ता सबैलाई। नयाँ पुस्तालाई त झन् धेरैवटा अवसर छ, उहाँहरू पुरानै पार्टीमा गएर पनि नेतृत्व लिन सक्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। अब नयाँ पार्टीमा जानुहुन्छ भने, खोल्नुहुन्छ भने पनि त्यो पनि एकदम स्वागतयोग्य कुरा हो। यसमा हामीले सहजीकरण गर्छौँ र पुराना र नयाँ भनेर हामीले यसमा विभेद गर्न मिल्दैन, गरेका पनि छैनौँ।
यो विदेशबाट भोट हाल्ने कुरासँग सम्बन्धित कानुन चाहिँ मसौदा गरिसकेका छौँ हामीले। त्यो कानुन मसौदा गरेर निर्वाचन आयोगमा पठायौँ, त्यहाँबाट पनि सुझावहरू आएको छ, त्यसलाई पनि समेटेर फेरि कानुन मन्त्रालयमा पठाएका छौँ। कानुन मन्त्रालयले त्यसमा आफ्ना सुझावहरू सहित गृह मन्त्रालयमा पठाउँछ। हामीले यो बिचमा स्टेक होल्डरसँग छलफल गर्नुपर्ने आवश्यकता ठानेको खण्डमा, हामीसँग समय भएको खण्डमा त्यो पनि हामीले गर्छौँ। र अहिले माग चाहिँ दुईटा मागहरू आएको छ खास गरेर, एउटा आउट अफ कन्ट्री र अर्को आउट अफ कन्स्टिट्युएन्सी पनि। अब यो हामीले यसलाई सम्भव तुल्याउँछौँ भनेरै लागिरहेछौँ अहिलेसम्म। प्राविधिक कुराहरूको सम्बन्धमा प्राविधिकहरूले भनेको कुरालाई हामीले मान्नुपर्ने हुन्छ र उचित समयमा हामीले यसको निष्कर्ष दिन्छौँ। हजुरहरूले अहिले नै यसमा कुनै एउटा ठोस निष्कर्ष आइदिए हुन्थ्यो भन्नुभएको छ, यसलाई हामीले मनन गर्छौँ, स्टेक होल्डरको बिचमा पनि।